हेलो सेवा सबैजनालाई, म चाहिँ एलिना रुम्दाली अनि तपाईहरुलाई मेरो भ्लगमा स्वागत छ। अनि सबजना सन्चै हुनुहुन्छ होला। अनि ह्याप्पी दसैँ। हिजोदेखि दसैँ पनि लाग्यो अनि दसैँ लागेकोले म घर आइसकेँ। मेरो ब्याकग्राउन्ड देखेरै थाहा पाइसक्नुभयो होला म चाहिँ घर गाउँमा छु। अनि आज चाहिँ फुलपाती भन्न आएछ। हिजो घटस्थापना अनि आज चाहिँ के हुन्छ, घटस्थापनाको भोलिपल्ट आज। अनि हाम्रो चाहिँ धमाधम आज घर लिप्ने कार्यक्रम हुँदैछ। अनि यहाँ ठुलो बाबाले पाजेठाले चाहिँ अघि आदि उदि लिपिसक्नु भइसक्यो। हाम्रोतिर त्यसरी घर लिप्छौँ है साथीहरू। पाजेठा तपाईँलाई दसैँ बोलाउँदा कस्तो लाग्दैछ भन्दा पाजेठा
खुसी लागेको छ, मासु खानु पाइन्छ।
तपाईँहरू पनि मजाले मासु खानुहोस् है। यहाँनिर माथि चाहिँ पाजेठाले अघि लिपिसक्नुभयो, यहाँनिर लिप्दै हुनुहुन्छ। यता माटो रेडी छ आदि।
खानु पाएको छैन।
ए त्यो भिडियो बनाएको। अब यहाँनिर ए हाम्रो आमैले पनि पो सुरु गर्नुभएछ। आमै सुरु गऱ्यौँ।
हजुर गरिम त गरिमै गरिम।
हाम्रो आमैले चाहिँ भित्रदेखि सुरु गर्दै हुनुहुँदो रहेछ। यहाँको बत्ती छैन मम्मी?
छैन नि त पापालाई यहाँ बत्ती ल्याए भनेको
ए यहाँनिर त्यसरी गर्दै हुनुहुन्छ।
लिप्दैछु लिप्दै।
लिप्दै कस्तो फिल हुँदैछ त आमै?
खोइ कस्तो फिल हुँदैछ यहाँ? ठाउँ पो छैन, अब लिपिसकेर फिल हुन्छ।
है हामी चाहिँ रातो, अरू ठाउँ चाहिँ कमेरो पनि लाउनुहुन्छ, हामी चाहिँ कमेरो लाउँदिनौँ। हामी चाहिँ ए हाम्रो चाहिँ कमेरो लाउनु हुँदैन हो, किन?
त्यो हाम्रो फाप्दैन अरे क्या।
ए अन्त कोसीपारीतिर त लाउनुहुन्छ नि त होइन?
यहाँ त फाप हुँदैन, त्यो दुई खाले माटोले घर लिप्दा त हुँदैन अरे, यहाँ फाप्दैन अरे क्या। यता चाहिँ यता हाम्रो रुमदालीहरूलाई फाप्दैन अरे।
ए ए अनि ऊ त के अरे हाम्रोतिर त कमेरो पनि त पाउँदैन नि, कि पाउँछ अन्त?
पाउँदैन पनि, पाए पनि नलाउँदो रहेछ हौ।
ए हाम्रो रुमदालीहरूलाई चाहिँ कमेरो दुई खालको माटोले लिप्दाखेरि फाप्दैन रे, त्यही भएर हामी कमेरोले होइन रातो माटोले मात्रै लिप्छौँ। यहाँ छ हाम्रो बजै चाहिँ कहाँ तलतिर जानुभएको छ, उहाँलाई पनि देखाउँछु ल। हाम्रो पापाजी चाहिँ माथि कता सामान मिलाउँदै हुनुहुन्छ। पिपी पानी त अनि जोडे पानामा अब त। ए हाम्रो पिपीले चाहिँ उ गर्दै हुनुहुँदो रहेछ क्या, पानी लाउनुलाई फिर्के। पिपी सी आहा कति राम्रो देखेको। ऊ यो माथिको चाहिँ साथीहरू लिप्जू हो है, लिप्जू हाम्रो ओखलढुङ्गाको पवित्र धर्मस्थल हो त्यो चाहिँ। यता चाहिँ पङ्खु, यो चाहिँ पङ्खु हो। यो चाहिँ हाम्रो मुमुहरूको ड्याल, हाम्रो मुमुहरूको घर पनि देखिन्छ अरे यहाँबाट, चिनिन्छ अरे, तर म चाहिँ चिन्दिनँ है। अनि त्यो माथि कुहिरै कुहिरो बादल लागेको चाहिँ केतुके हो, छेकिरहेको रहेछ। यसपालि चाहिँ अरू बेला हामीले यहाँनिर कोदो रोप्थ्यो, यसपालि धान रोपेको छ। हाम्रो पिपी चाहिँ ऊ त्यहाँनिर मार पानी ए फिर्के गर्दै हुनुहुन्छ। अब पछि तिहारमा यो फुल यस्तो दामी हुन्छ साथीहरू, सी कस्तो दामी यार। ल अब म एकछिन राखेँ, म यहाँनिर सिनेमेटिक फोटो खिच भिडियो बनाउँछु। माथि गएर म घर लिप्नु थाल्नुपर्ने, ए माटो मुछ्नु पर्ने, आज मुछ्नु बाँकी छ। अहिले मम्मीले मलाई मार्नुहुन्छ, भिडियो बनाउँछु ल। गाइस अब चाहिँ म माटो मुछ्नु पर्ने छ, अहिले फेरि मलाई खेदाउनुहुन्छ। साँच्ची यो सेतो सेतो चाहिँ के हो भन्नुहुन्छ भने हाम्रो त तिहारको बेला चाहिँ लक्ष्मी पूजा गर्दाखेरि त्यो ढ्याप लाएको उसले के अरे फुलले पिठोसँग मुछेको पिठो हो यो सेतो सेतो चाहिँ। अरू ठाउँ चाहिँ रेडको रङ मिसाएर पनि लाउँछ, हाम्रोतिर चाहिँ लाउँदैनौँ हामी, अन्ली सेतो युज गर्छ है। भाइ अहिलेलाई अब एकछिनमा भेट्छु हस्। हाम्रो चाहिँ यो पहिला नै पुरानो किकीको बेलाकै घर हो। अनि सब काठहरू यो चाहिँ सब जिक्चाको छ। यस्तो छ हाम्रो घर चाहिँ, विरक्त छ त भन्दिनँ। यो यो मिलायो भने त कस्तो राम्रो छ, तर यो सबै मक्केर गएको छ यो काठ चाहिँ। अनि कति पाजेठा यो कति सालतिर बनाएको घर हो यो? 45 सालको घर अरे। अनि 45 सालदेखिको यो काठ त बिचरा घाम पानीले मक्किहाल्छ नि, त्यसपछि फेरि बनाएन। पहिला यो चाहिँ मतान थियो, अनि अहिले पाजेठारको घर यस्तो छ यता चाहिँ। अब चाहिँ राखेँ ल, ज्यादै बोलिसकेँ म। म चाहिँ आज घर लिप्ने कार्यक्रममा मेरो काम चाहिँ के भइरहेको छ भने तिसमार खानको क्याट्रिना कैफ भइरहेको छ है। डुइङ नथिङ, मैं हेल्प कर देती हूँ भन्ने मात्रै। बढार्छु भनेको नि पापा आफै बढार्छु भन्नुभयो। अब यहाँ भित्र चाहिँ लिप्दै हुनुहुन्छ। फेरि मम्मीलाई यसो सघाएको जस्तो गर्न चाहन्छु। आँखा त छैन त हौ। भ्यालेन्टिनो संसद विघटन अरे, अझै पनि त्यसकै बारेमा कुरा हुँदैछ। मजिद अन्सारीलाई कसले फलो गर्नुहुन्थ्यो? म चाहिँ एकदमै फलो गर्थेँ उहाँलाई प्रोटेस्ट पऱ्यो। आज साँच्ची बिहानै उठ्दा मेरो ओठ त भइगएको त सुन्ने र किन हो, but I like that way मेरो ओठ। त्यही भएर मेरो दिमागमा सट्ट आएको थियो, ओहो म पनि के अरे फिल गरौँ कि क्या हो भनेर। Guys comment down if I should do fill up. के के भन्छ जान्दिनँ हौ म त भन्नु अरे क्या, अलिअलि त जान्छु। पानीको पालो थियो अरे आज चाहिँ हाम्रो यता पनि, हाम्रो गाउँमा पनि दिनभिरै पानी आउँछ रहेछ नि त आजकल। अनि आज दिनभरि चाहिँ हाम्रोमा पालो थियो रहेछ। बिहानै अघि नै 1 घन्टा भइसक्यो पानी काटिसक्यो। पानी के हो आप्पाजी डुइङ here? यस्तो छ पापाजीको काम।
गरी छुम त नि, गरी छुम त नि मागोला। ढिलो का पा बेसी।
ए यिनी के आन्दिन पानी?
आगोला चाहिने के माझी खिमदाम। ल ल ल ल नानी त्यो ताल त रे
आया
ल
लु लात्यो नानी।
अब चाहिँ
ओके, लातु है लातु है। तर मैले यसपालि सुनेको, हिजो पनि बोल्दै हुनुहुन्थ्यो ठुलो मम्मीले ऊ त्यहाँ।
कहाँ? ए सुन्छस् नि घरिघरि, सधैँ नसुने पनि, सधैँ त बोलेको पनि हुनु पऱ्यो नि। बेर पनि छैन, कोही बेला त्यस्तो पनि हुन्छ। सक्यो घर पछाडि त्यो टापु छ, अब त्यसले आयो भने लिपिदिन्छ भने लिपिदियो, नभए होस् मेरो बुवाले भेटेको भेटेको जति सकिहाल्यो नि त।
कहाँबाट निकाल्नु भएको नै भन्छ
माटो पनि छ हौ त्यहाँ अलिकति। भुटिम्पै होइन यो, यत्रो ढाडेर पुगेछ।
एकैछिनमा मोटाएछु, हिजो घटे भन्दै हुनुहुन्थ्यो, अहिले फेरि उठ्दै
रातभरि मोटायो होला। घर लिप्दैछौँ।
वाकाइदा मा पियाउँदा या के त पियाला अब कोही बेला 8 बजे कहिले 8:30 ढिलो होला दासै रिम्से पाना अन्त पियाला नै मापे। आज पालो बके पालो दास अनि घर लिप्नु थालेको दुई घरले नै भएको छैन। माया लाग्यो त कोला कि मारिदिउँ त कि सारा त्यो त्याग त मात्रै गर्नु होइन।
थुने होला उँधो, खोइ कि नथुनेर।
तल कोलाई के दिन बक्सिम क्लास त धमाधम छ।
माटो पो
अझै गर्नुपर्छ,
होइन, अलिक चाहिन्छ।
हाल्नु बाक्लो पार्नु।
अब थोरै पाएर नुहाउँछु त्यो अनि घाम लाग्यो।
चाहियो त छोरी, दुइटैमा लाउनु पर्छ नि।
नुहाएर टलक्कै नुहाएर जानु। मात्रै जान्छ।
10:56 लाग्यो।
यसमा पनि माटै रहेनछ, लाउनु पर्यो।
मेरो त टाइम गयो त सुँगुर चारो दिनु
बिहानी दिन होला।
किन।
त्यसरी माटो लगाइदिनु
ल
त्यो घाम चर्केपछि अल्छी लाग्छ होला, उकालो जानु।
ल कैला ल मरा मेची धक्का
जानु म नुहाउँदै गर्छु। म चाहिँ नुहाउँछु।
उनी इचो आनन्द चिसो नाम छेताइ तिङा चर्या इता पाना इरा चट्याङ आपता दुई
र्याबाई तान्दिन।
तिङा इता चट्याङ आपता कङ ngalla सारो आपता
आज भात पनि खानु मन छैन।
ए म त आज बेलुका सुतेपछि एकैचोटि बिहानी ऊ बिउजेको मारै थामा ताङ्गावा
गेडागुडी छ अहिले।
हुन्छ।
त्यसमा लाउनु।
नानी दुधै मानाको भात नभयो
यो ठुलो ठुलोमा चाहिँ म खान्छु।
हो। अनि मिची लोक ताला नि एमडी ममरा गिचुना दुई चोली
तर हाथी हाथी त के खम त मारा हो धुलो धुलो कि मारा म्याम मारा।
आइ एमे मेना हो धुलो हो
अँ
यो कुकरमा त भातै छ नि।
अँ अँ दबलो पाचोमै बाजिलो पाचोमा होइन
छ्यान
मारा दिम त।
बदल
ए
नाम मेरो के दिन
यो टेबल गाई धुनु पर्ने छ।
खै पानी अनि पोके झोलदार दुई मापाति हो के
अन्त यहाँ बकु गिमी खाँदा हुने, तर यहाँ
बकु बकु होइन बकु
बकु निता बकु बकु
मेना मेना
बकु
आ बकु फकु फकु
बकु बकु
मेना कता कता जाने
बकु
बकु चाहिँ मार्दिउँ। ब ब ब बकु मार्के बकु न ल
बकु पकु।
पकु न ल
अनि मारा त पकु होइन।
पाती हातीमै गुड्यो मिना टेबल जक्समा अब सम्बन्ध आएकोला आधा आधा वनसँग पैसाको पर्छ आना पापाम छेपे पको मान
रन्के दिन ताइ बदल
नाम दिँदा मारै पातीमा कति नै।
बुढा सिधी अमती डक्टर थियो नि मान कसो
अनि पानीको त सिम यिनीलाई
ट्याङ फ्यान
सिम रोके पाप्ताम्ब मार्थिङ नाम चिया हो
छोला
पातले
लो भो चाहिँ आना एकै टेबल चाहिँ भइरहेको छ। बापा अब प्राय अन्धा गोरुलाई आउँथिन पुग्ने राख्नु
मारा प्रैसी
एमे त आगोलाई अन्जनु एमे धुपो उडाएर आगोलाई अन्जनु जति रोटी दिनु।
के अरे सबै खुम्दिम तर है वर्ष त
पङ्खे दुई पल्टुमे
कहाँबाट ल्याउनु भएको
घरको
हजुर?
तल घरबाट
ए कहाँ राख्नुपर्ने?
त्यो पछाडि
ए छेप्नुलाई?
मेना है हे पाएके
ए मजाले हामी के को बाटो बाक्लो हो, यत्तिकै हो नि।
ठेक्नु त ठेक्छ होला, बाक्लो छ। अब पापाजीको काम चाहिँ यहाँ माथि। ए यसमा अडाएर
यसमा उतातिर पनि छ। फर्स्ट टाइम
फर्स्ट टाइम गर्न लाग्नु भएको तपाईँले?
होइन, मासतिर कि तल्लो साइड भनेर
ए
त्यही घर होइन, आँखा देख्दैछ क्या, हेर्दै हेऱ्यो भने यो ठिक छ।
अनि यता त कसरी कहाँ कसरी गर्ने हौ साँच्ची, डेडली छ त। अब चाहिँ यो हाँसी र साथु हो गाइजहरू, खाने हो मजाले।
त्यो लिपिसकेर म त्यो दिदीलाई दिने पाखालेर
खाएको ल।
भनेको चाहिँ के भनेकै टेर कि हगेकै थाहा।
के भनेको टेर्ने के अघिको खाने साथीहरू। ढाडिसकेछ क्या यो साथु। ठुलो मम्मी तपाईँले चाहिँ खानु भएको? तपाईँले खानु भएको? मम्मी खानुहुने साथु र हाँसी?
के अहिले माथेर
पापा खानुहुने? अबै भयो।
त्यो पानीले पखालेर मात्रै माथि चढा
ज्यादा हुने रहेछ मलाई। सुरे मै माछ यसरी खाँदा?
मात्दैन त सासुरा जाँडले
ए मलाई के थाहा त, माछा परे गाइजहरू। के म्याउ कि म्याउ गर्छ त यहाँ आएर खाने
कसलाई खाने
सदस्यलाई। यसको नाम चाहिँ सदस्य हो है साथीहरू, पापाले राखिदिनु भएको सदस्य अरे।
नाम होइन, यो घरको गार्जेन
यो घरको गार्जेन सदस्य मेम्बर, त्यही भएर नामै सदस्य भइसक्यो यसको।
जाँच र साथी खान्छ
खान्छ?
भनेको नि
ए खायो भने मातेर लरीबरी गर्यो भने भुकुलेले खेलाउँदा पनि थाहा पाउँदैन होला।
होला।
कति राम्रो छ सदस्य। सकिएको अब।
कहाँ सकिनु भनेको भए पो यसले ए गरे कति भर बतायो त्यतिकै
पूजामा चल्दैन नि।
होइन, त्यस्तो छ।
हुँदैन खानु हुँदैन।
यो हटिया लाँदैछु बुधबारमा छ्याप्प भने चुप लाएर।
ये कौन है? इसे तो हमने नहीं पहचाना, ये कौन है?
कोखली
पापा हाँस्नु न एकचोटि
होइन,
ल ठिकै छ त।
यता।
त्यहाँ चाहिँ त्यहाँ बोडी
आऊ त बुढी।
आउँदिन।
कि टिम्बल त्यहाँ फिलिङ्गे मारी मारिदियो।
म पनि पछि पछि जान्छु है।
कुन बेला त्यो भाँडो यो प्लास्टिक भएको बेला छिटो पखाल है।
अँ क्या पखाल्छु आलु हेर्नु न बाटो।
अलिक छिटो छिटो गर है। क्या बुढी न खुडी।
हामी चाहिँ हाम्रो माथि मूल घर छेपिसक्यौँ, पोतिसक्यौँ। अनि यो चाहिँ हाम्रो भूकम्पको घर हो।
हामी चाहिँ यहाँ बस्नु चाहिँ बस्दैन, तर दसैँमा यसो छेप्नु पर्यो नि त, त्यही भएर मम्मीले छेप्दै हुनुहुन्छ नि मम्मी।
हो यो झार पनि उखेल्नु पर्ने।
आमा चाहिँ माथि फोसी लिन जान्छु, अनि फोसीमा माटो मुछ्ने काम गर्नुपर्ने रे। मम्मीले छेप्नुहुन्छ, पापा बाख्रा गोठाल जानुहुन्छ, म चाहिँ जान्छु। अहिले चाहिँ यो टाइममा चाहिँ हो क्या दसैँ तिहारको यो Asoj Kartik is the best month of the year क्या, किनभने यो टाइममा चाहिँ मजाले यसरी हरिया भरिया हुन्छ, आकाश पनि मजाले खुलिएको। अब कति राम्रो बादल, मैले नोटिसै गरेको थिइनँ, आकाशै हेरेको थिइनँ मैले। यस्तो मजा घरा भरा हुन्छ नि, कस्तो रमाइलो हुन्छ। पछि माघमा हाम्रो नुवाङ्गीमा चाहिँ सुक्खा लागेर केही हुँदैन, विरक्त हुन्छ। यतिखेर त आकाशहरू पनि यस्तो दामी यार। गएँ म माथि फोसी लिनु, अनि फोसी लिएर माटो मुछ्नु अरे। कस्तो घाम लागेको आमामामा, धरानभन्दा गर्मी त यता छ हौ।
लु ड्याम ठिक।
ए अब म पो छेप्नु अरे।
नराम्री हुन्छु भनेर होला।
त्यस्तो होइन हजुर, त्यस्तो होइन, पाउँदाखेरि नराम्री पाएर अब त यति माटोले लाग्दैमा के नराम्री हुन्थ्यो र।
नराम्री म त हिरोनी पाएको, अब तिमीहरू चाहिँ कस्तो पाउँछौ? बागेडा गुडी यस्तै पाउँछौ कि खन्टले मान्छेले हिरोनी पाएको।
हिरोइन पाएको अरे हो, हिरोइन भएर
त्यतिले पनि पुग्छ पुग्दैन। म त
यत्रो गरिसकेका अझै पनि पुग्दैन।
तँ चाहिँ ऊ परको उसमा पोतो यो पानी यसमा लगेर पोतोले लिप है ऊ त्यहाँ माथितिर।
कहाँ
कहाँ पो भन्छ मलाई मेलिना जति नझर्की म चुटेर लखार्छु तँलाई त।
कहाँ झर्कियो अब त्यसलाई झर्केको भन्नु?
लु यो माटो चाहिँ पर लगाउँदै त पल्लोपट्टि। ए मेरो मोबाइल पनि फुटेन छ
कहाँ
ऊ त्यहाँ।
खोइ फुटाउनु भयो? लु राम्रो गर्नुभएछ।
तिम्रो चाहिँ कति राम्रो देख्छु र क्या त्यसो भनेको गाह्रो।
ए
तेरो पापाले कुन दुलोबाट हेरेर बाहिर राखेको छ कि चढाइदिएको हो कि
छैन, जो ढाड लग्छु भन्दै हुनुहुन्थ्यो त।
फोन गरी
होइन, म कहाँ लानु हुने बाख्रा भनेको ढाँट के अरे त्यहीँ परतिर ढाँट लग्छु भन्दै हुनुहुन्थ्यो, नजिक भन्दै हुनुहुन्थ्यो। कहाँ राखिदिनु?
त्यहाँ। ए माथि खुट्टा दुखेर म त साँच्ची मर्नु आँटेको छु, भोक पनि लागेर। ल
धेरै पन्यालो पनि ठिक, ए बाक्लो पनि ठिक हुँदैन रहेछ क्या। अनि यो चप्पल चाहिँ यस्तो चिप्लिने रहेछ, यस्तो चिप्लिने रहेछ।
रातो माटोमा चिप्लिन्छ त मेरो ज्ञानु।
ए हो रातो माटोमा,
रातो माटो चिप्लो बाटो।
ए त्यही भएर ए रातो माटो देउसुरे ए चिप्ली। यहाँबाट चिप्ली दौड्यो भने अर्कै छ फेरि। बाट भर्खर यति सक्दैछु गाइज म, डल्लै बाँकी छ यार। मेकअप सकुङ्गी यत्रो, यति डल्लै बाँकी छ, उतापट्टि डल्लै बाँकी छ। मलाई एउटा ट्राइपड चाहिँ चाहिएकै छ क्या। I need a tripod. हेर्नु है कसरी मेरो अनुहारमा लाग्छ अब। आँखा त चिम गर्नुपर्छ नि त, नत्र अघि दुई चारचोटि लगाइसक्यो आँखामा। Just wanted to show you guys. मेरो अनुहारभरि फोनमा लागेछ, फेरि राख्छु ल। पोतेर चाहिँ मैले सकाएँ। अब घाँसको भारी बोकेर, मम्मीले काटेको घाँसको भारी बोकेर म जान्छु घाँस पुऱ्याउनु। भुकुले ओइ अटेरी, यो चाहिँ हाम्रो अटेरी कुकुर हो है। अब यसलाई चाहिँ बान्नु पर्ने रे, मम्मीले बान्नुहुन्छ ल, मम्मी म अलिक जान्दिनँ होला बान्नु।
सिक्नु पर्यो।
लु सिकाउनु न त।
यसो गरेर यसरी कस्नुपर्छ।
ए ऊ त्यहीँ छ त,
कता गयो? छैन छैन रहेछ। लगेर भैँसीहरूलाई दे, थोरै
दिनु न आएर, म लाग्छु मात्रै।
थोरै मात्रै दे, टेरेर त्यहाँदेखि दे। अहिले दुने बेला
अब म दिनु जान्दिनँ होला क्या, के कसरी दिन्छु अहिले गएर तपाईँ दिनु न।
म कुन बेला आउँछु यहाँ? काट्नु परेन। लु बोक कुरो
यो त लामो छैन, यो
लामो छ कि छोटो छ कि?
लामो छ। लड्छु होला है।
सिधा बोकेर जाए।
खै एउटा बाल्टिन चाहिँ लिएर जान्थेँ नि म, ऊ तलको चाहिँ दिनु त, खाली चाहिँ। गएँ म माथि माथि चाहिँ नभ्याएर नगरेको, यति यति मात्रै देखाउँछु ल।
तिम्री पापा आएनन्।
मेरो यो सानो संसारलाई अब यो गीतमा हाल्नु पर्यो। ठुलो बनाउन चाहन्न जस्तो छ। यो कसको कुकुर यति राम्रो कलरको?
कुन मामालीहरूको पाण्डु, उसको नाम पनि पाण्डु, पाण्डु भन्नुहुन्छ मामालीले।
ऊ त्यो ए कति राम्रो, के पाण्डु हो? कति कति राम्रो कलर त हौ। ठुलो बनाउन चाहन्न जस्तो छ, जे जस्तो छ त्यही मलाई सन्तोष छ। आजको भ्लग त लामो बनाइसकेँ होला मैले, अहिलेलाई राखेँ। पिपी चाहिँ पर कुखुरा थुन्दै हुँदो रहेछ, खोर्की खोर भन्दै खोर खोर। हाम्रो बस्तु ठाउँ चाहिँ माथिल्लोपट्टि छ।
पुनः लज्जले हरे उयो सरला यहाँ पाडाहरूलाई।
ल ओके, यता मासतिर छ हजुर हाम्रो भैँसीहरू। नगरौँ नि। यहाँ चाहिँ एउटा दुईटा तिनवटा मात्रै छ त, चारवटा भन्नुभएको जस्तो लाग्थ्यो त मम्मीले, कि मैले यो सुन्नु गल्ती गरेँ? हेलो ब्रो, हेलो। आँखा बलियो त तिम्रो त फ्ल्यास लाइटले हो। आज घाँसे अब किन तर्सेको तिमी? मम्मीले घाँस दिए भन्नुभएको छ। घाँस त कसरी दिन्छु, कतिलाई कति कति दिन्छु थाहा छैन। तिमी पनि खान्छौ? खान्छौ त होला। अहिले अनि अहिले तेरो ऊ हारेमलाई एमे
मुठा भुइँमा थियो के ओ मेमे
ए छ।
एमे
आधी मात्रै लाथ्यो अनि बेलुका गिचोमा अब आधी मात्रै मेकरिङ चिलेको आधी आधी दियो।
अँ त चाहिँ चोर है। ए यति मात्रै गिचो एमलाई, अरूमा गिचो एमै चाहिँ एम त
मगी समेत लाथ्यो को अरे आमो गिना बोल पाउनु
पिपीले चाहिँ यहाँनिर माटा एमै ए आगे चाहिँ एम चाहिँ
बाँकी आयो भोक्टे पछि जिलेको सिक परि।
ग्याला ए ल। यो कपालको चाहिँ म कसरी पठाउँछु क्या? यो कपालको त कसरी पठाउनु मलाई? त्यो तपाईँको टाउको दिनु थिएन। अर्को लट फेरि हामी अर्को लट बाँध्दैछौँ, भारी लाउँदैछौँ। एक पाटे भएको छ जस्तो लाग्छ यो भारी।
जस्तो भए पनि बोकेर जानु।
तपाईँ चाहिँ कता जाने?
म अनि फोसी ऊ बाल्टी ल्याउँदिनँ। लु आइज।
अनि जान भन्नुहुन्छ र नि।
ए म असत्य मान्छे झन् बिरामी भएर झन् साह्रो बिरालो भएँ।
अँ तपाईँलाई बोक्नु त भनेको छुइनँ त।
अब यति गर्छ नि भोलि बिहान त कसैलाई दिनुपर्छ।
भन्दै थिएँ नि म।
उठ्नु सक्दैन
सक्छु कि
को नि को।
सक्छु हजुर, सक्छु। गएँ म,
बाई।
बाबाई हजुर।
बेला आइज।
हजुर
कोही बेला आइज।
ल माया मार्दिनँ नि म।